ल दिइहाल्नु भयो। ल पाल्नै लान आँट्नु अङ्कल? बेच्ने नै हो, यहीँ बेच्नुहुन्छ फेरि? यहीँ बेच्नु, यहीँ किनेर यहीँ बेच्नुहुन्छ फेरि। ल बजारको ठेकदार पनि उहाँ नै हुनुहुन्छ। ए यो यहाँ जति पनि ट्याक्स उठ्दैछ त यहाँ तपाईँले कन्ट्रोल गर्नुहुन्छ। विदेशमा रहनुहुने साथीहरूले चाहिँ यसरी पशु व्यवसाय गर्दा चाहिँ कतिको फाइदा छ त, बजार व्यवस्थापन कस्तो छ त नेपालमा भन्ने कुराहरू तपाईँहरूले यहाँनिर यसरी मेरो भिडियोबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। साथ फिदिमबाट पनि आउँछ, यहाँ ताप्लेजुङबाट पनि आउँछ। आम्मा भाइको कतिवटा छ? 5वटा। कसरी हो? खुदुनाबारीको इटरीको राम्रो लेटाङको हेर्नु भएन? ल 30,000 30 हाल्नु भयो है। हजुर भिडियो हेर ल।
24,500 दिनुभयो, उहाँले 26 माग्नु भएको होला।
हजुर बोका है, किन बोकेर राख्नुभयो त अनि?
अहिले यो अलिकति के जाडोले गर्दा अलि ज्वरो आयो।
यहीँ किनेर यहीँ बेच्नु त हुन्न नि, यहीँ किनेर यहीँ बेच्नुहुन्छ। किनबेच भइसकेको रहेछ, पैसा गर्दै हुनुहुन्छ। यो चाहिँ कसरी त यो? हजुर 9,000। घरकै हो। यहाँ चाहिँ के हेर्दै हुनुहुन्छ यसरी?
प्राप्ति कसैले छोएको छैन।
सेवारो नमस्ते, गुड मर्निङ। र आज चाहिँ भने बिहानको 9 बजेको छ साथीहरू। र म चाहिँ त्यसै गरी सधैँ चाहिँ बजारहरू घुम्ने क्रममा चाहिँ आज आएको छु शनिश्चरे खसी बजार। बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्ने गर्छ साथीहरू। र यो बजार चाहिँ झापा जिल्लाको अर्जुनधरा नगरपालिका शनिश्चरेमा रहेको छ भने यो बजार आउनको लागि चाहिँ यो बजार आउने लोकेसन भन्नुपर्दा चाहिँ साथीहरू बिर्तामोड मुक्तिचोकबाट चाहिँ सिधै उत्तरतर्फको बाटो चाहिँ 5 किलोमिटर माथि आउनुपर्ने र मुक्तिचोकदेखि अलिकति माथितिर चाहिँ बाटो थोरै त्यहाँको बाटोको कामहरू भइरहेको कारणले, ड्रेनहरू बनाउने काम भइरहेको कारणले चाहिँ बाटो अलिकति गल्डाङ गुल्डुङ छ त्यहाँनिर चाहिँ। र त्यसपछि भनेको चाहिँ पछि पछि यो बाटो तपाईँहरू सिधै आउन सक्नुहुन्छ साथीहरू यो बाटो। र यहाँ ठ्याक्कै यहाँनिर चाहिँ गणेश भगवान्को मूर्ति रहेको एउटा पिपलको बोटमुनि चाहिँ मन्दिर पनि रहेको छ। र यो सिधै यो बाटो जानु भएपछि तपाईँहरू शनिश्चरे हाट बजार पुग्न सक्नुहुन्छ, शनिश्चरे खसी बजार पुग्न सक्नुहुन्छ। र शनिश्चरे खसी बजारको मुख्य विशेषता भनेको चाहिँ यहाँ चाहिँ पहाडी खसीहरू प्रशस्त मात्रामा पाइन्छ। ताप्लेजुङ, तेह्रथुम, ईलाम,पाचथर, ताप्लेजुङसम्मको खसीहरू चाहिँ यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ साथीहरू। शनिश्चरे चोकबाट 200 मिटर माथि चाहिँ तपाईँहरूले रातो पुल देख्नुहुन्छ। रातो पुलबाट चाहिँ ठ्याक्कै सशस्त्र बलको एउटा बोर्ड रहेको छ। त्यो बोर्डदेखि चाहिँ सिधै उत्तरतर्फ जानुभएपछि तपाईँहरू 200 मिटर परतिर चाहिँ तपाईँहरूले यो खसी बजार भेट्न सक्नुहुन्छ साथीहरू। र अब चाहिँ भने सिधै खसी बजारतर्फ लागौँ साथीहरू। म खसी बजार भिजिट गराउनेछु। खसी बोकाको मूल्यहरू थोरै मात्रामा तपाईँहरूलाई जानकारी गराउनेछु। र भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। हुन्छ खसी तपाईँहरूले यताबाट यस्तो भिडाम भिड रहेको छ खसी बजारमा। खसीको चाहिँ कति? 14,000। माउको चाहिँ कतिमा बेच्नु भयो? हजुर 9,000मा बेच्नु भयो है। यो त सानो भाइले नि पक्रेछ। कति भाइको चाहिँ? हजुर 9,000। घरकै हो? ए भाइले 9,000को। पाठा कि पाठी हो? पाठा कि पाठी हो? बोको। यसरी लागेको छ। ल शनिश्चरे खसी बजार चाहिँ हल्का थोरै भिडभाड रहेको छ। यसरी बिहानको 9 बजेको छ अहिले चाहिँ भने खसी बजारमा ठक्कसँगले देख्न सक्नुहुन्छ तपाईँले। ल यहाँ भाइले त झन् कति धेरै बोकेको छ त नि। भाइको कतिवटा छ? 5वटा। कसरी हो? कति कति हो दाम? थाहा छैन तपाईँको हो? ए कसरी दाम यिनीहरूको? 6,000, 7,000, 8,000 है? ए घरकै हो कि किनेर ल्याउनु? व्यापार हो, किनेर ल्याउनुहुन्छ है? ए यसरी लागेको छ खसी बजार चाहिँ। यतापट्टि अलिकति भिड रहेको छ। तपाईँहरूले एकदमै खुल्ला ठाउँमा शनिश्चरे खसी बजार चाहिँ यसरी देख्न सक्नुहुन्छ। पुरै एकदम व्यवस्थित छ शनिश्चरे खसी बजार, देख्नुहुन्छ यसरी। अब भने म यतातिर थोरै खसीको मूल्यहरू बुझ्ने छु साथीहरू। यहाँनिर कति कति पर्दो रहेछ खसी बोकाको मूल्य चाहिँ। यसरी ठुलो ठुलो बोका खसीहरू चाहिँ रहेको छ यतातिर, पाठापाठी बढिरहेको छ यो बजारमा। यसरी बोका कति यसको दाम?
4500।
45,000 है। बोका?
बढी दाम नि भन्ने हजुर।
बोका पठेक्रा।
पठ्याक्रा। पठ्याक्रा। यो नब्याएका पठ्याक्रा भन्छ नि मसिनो।
पठेक्रा। ए यसरी अङ्कलको कति हो? कति तपाईँको?
13,000, 13,000। ए घरकै हो? ए घरकै ल्याउनु भएको छ अङ्कलले चाहिँ यसरी।
जोडी 19 का हुन्। कति लाउनुहुन्छ भन्नु, दाम गरेर जाने।
यहाँ पनि छन् अङ्कलको चाहिँ। कति दाम अङ्कल?
यो 19 का हुन् जोडी।
जोडी पाठै पाठा खसी?
खसी खसी उनीहरू।
ए खसी खसी 19 का जोडी यस्तरी।
खसेटा खसेटा हुन्, दाँतिएका छैनन्, एकदम राम्रा खाले, घरकै हो।
घरकै हो? ए तपाईँको नाम भनिदिनु न ल।
मेरो अम्बर सुवेदी हो।
अमर सुवेदी है। यहाँ शनिश्चरेकै हो यो खसी? ल ठिक छ,
यो संसारी बजारमा खसी बेच्न ल्याएको।
हुन्छ ल।
अब आयो नि भिडियोमा।
आयो भिडियोमा। यो बजार यत्रै लाग्छ अरू बेला पनि?
यो हाटहाटका दिन शनिबार शनिबार लाग्छ।
हजुर। ए ल, तपाईँको छैन?
होइन, हामी टिकट काट्छौँ।
ए टिकट काट्ने हो। कति काटिन्छ एउटाको?
एउटाको 50 रुपियाँ गोटा हुन्छ।
ए गोटाको जुनैको पनि जत्राको पनि है?
जत्रोको।
यो त हो
50 रुपियाँ दरले।
ए धुलाबारीमा त 100 रुपियाँ रहेछ,
झापामा अलिक सस्तै छ यहाँ।
सस्तै रहेछ है। उता बेलबारीतिर हेरी हेरी हुन्छ, फेरि पाठाको बेग्लै बोकाको बेग्लै हुन्छ। यहाँ चाहिँ एउटै रहेछ है रेट। यता पनि छ सानो सानो पाठापाठीहरू। यसरी यहाँ किनबेच भइसकेको रहेछ, पैसा गर्दै हुनुहुन्छ। यो चाहिँ कसरी त यो?
पाठी
हजुर गोटाको तिनटैको चाहिँ कति?
तिनटैको तपाईँको 14।
14,000 है। गोटाको चाहिँ
गोटाको अब कुन लानुहुन्छ?
होइन, कसरी पऱ्यो गोटामा चाहिँ?
5 तिया 15 हुन्थ्यो,
5 या 15 हुन्थ्यो। सेतोको कति राख्नुभयो?
सेतोको 5।
ए घरकै हो?
घरकै हो।
घरकै। ल। ए तपाईँको यो ब्याउने बनाउने चाहिँ यो तपाईँको कति? यसको चाहिँ कतिमा किन्नुभयो? 5,500 है बोका? ए पाठी 5,500 हाल्नुभयो, 12,000 भन्छ है यतिकोलाई। यहाँ चाहिँ च्याङ्रा जस्तो रहेछ त्यो तपाईँको त। कति राख्नु यसको दाम चाहिँ दाइ?
14.5
13,000 जोडीको? पाठी पाठी बोका बोका है।
बोका
यो त सेम च्याङ्रा देखिँदो रहेछ नि यो त। कुन जातको हो नि यो? घरकै हो? ओहो तपाईँको चाहिँ
हजुर मेरो 13.5।
13,500 है। ए जोडीको पाठा पाठी बोकै बोका 13,500।
बोकै बोका।
बोका महँगो छ। तपाईँको चाहिँ कति अङ्कल? यसको चाहिँ
जोडीको 2500 भाइ।
जोडीको बोकै बोका? बोकै बोका घरकै हो? ए लामकाने रहेछ,
के को लम्काने हुन्छ हौ?
लोकलै हो? लोकलै हो है। यस्तरी यतापट्टि पनि छ पुरै लाइन नै। यहाँ आन्टीहरू पुरै पाठा पाठी नै पाठी ल्याउनु भएको छ। कसरी आन्टी यो?
यहाँ छन् मेरा भाइ, कि त अर्का छ।
यो चाहिँ अन्त कसरी
कतिवटा लाने त?
लाने होइन म त तपाईँलाई यसो दाम सोध्ने।
यी 6,500 गोटाका।
सबै पाठै पाठा? ए घरकै हो कि किनेर ल्याउनु भयो? किनेर ल्याउनुहुन्छ है, व्यापारै गर्नुहुन्छ? ए तपाईँ पनि किनेर ल्याउनुहुन्छ आन्टी? ए कसरी यो चाहिँ
17 भनेको जोडी।
बोका बोका? ए बेला बेला यहीँ किनेर यहीँ बेच्नु त हुन्न नि, यहीँ किनेर यहीँ बेच्नुहुन्छ? त्यसो गर्ने मैले धेरै भेटेको थिएँ मान्छे आन्टीहरू। दमकतिर पनि त्यस्तै गर्दो रहेछ क्या, यहीँ किन्ने यहीँ बेच्ने। त्यसरी कहीँ खोज्न जानु पनि परेन। यो चाहिँ यहाँ लिएर आउनुभयो यहीँ किन्नुभयो? ए यहीँ पनि किन्नु भएको छ? ए बिहानै आएर किन्नुभयो फेरि यहीँ बेच्नुभयो। अनि यसरी आन्टीहरूले चाहिँ यहीँ किनेर यहीँ व्यापार गर्नुहुन्छ। तपाईँले चाहिँ यहीँ किन्नुभयो कि?
यो घरतिरैबाट ल्याएको।
ए घरबाटै ल्याउनु भयो। कसरी छ यो बोकाको?
यो बोकाहरू 18,000 जोडी पर्छ।
जोडीको 18,000 है। यो नि 15,000।
यिनीहरू 15।
कुन जातकोहरू हो यिनीहरू?
यो जमुना पारी कोही गएन
ए जमुना पारी भनेको चाहिँ लोकलै पर्छ?
यिनीहरू होला। त्यस्तै लोकलै।
लोकलै हो है। ए जमुना पारी यतापट्टि ठुल्ठुलो खसीहरू छ। यहाँ सोध्नु पर्यो थोरै अङ्कललाई चाहिँ। यहाँ चाहिँ बोकेरै बस्नु भएको छ। बस्ने बेच्नै बोक राख्नुभयो बोकेर?
यो बोकेर बेच्ने हो, यो सानो खालको है, अलि बच्चा छ।
ए कुन जातको हो यो?
यो लोकल हो यतैको।
लोकल, प्योर लोकल हो कि?
यो हाइब्रिड होइन, हजुर प्योर लोकल हो, प्योर लोकल।
प्योर लोकल हो। कति राख्नु यसको दाम?
दाम मैले यसलाई अहिले अब यसको सही दाम गर्दाखेरि भनेको 4,000 हो।
4,000 रुपियाँ। पाठा कि पाठी?
हजुर बोका।
बोका है। किन बोकेर राख्नुभयो त अनि?
अहिले यो अलिकति के यसलाई जाडोले गर्दा अलि ज्वरो आए जस्तो भयो, ज्वरो आए
चेपियो कि भन्दैछन्।
अटोमा ल्याउँदाखेरि खुट्टा च्यापिएर त्यो
जस्तो भयो अनि राखेको।
ए तपाईँको चाहिँ कसरी हो बोकाहरू?
घाइते भएको छ, त्यही भएर बोकेर। हाम्रो हेर्नु न सर, यहाँ यो बोको तपाईँहरू लानुहुन्छ भनेदेखि तपाईँको 6500मा,
कति बोका? 6500मा। यो चाहिँ
6500मा। यो माउ बाख्रो यो लानुहुन्छ भने तपाईँको 5500मा।
कतिमा? माउ बाख्रा 5500मा। यो ठुलो हो?
यो ठुलो लानुहुन्छ भने तपाईँको 8,500मा।
8,500मा दिनुभयो। ओहो, किनेर ल्याउनु भयो?
हजुर, किनेर हामी त व्यापारी नै हो, व्यापारी हो हामी।
व्यापारी हो है। कुन कुन बजार जानुहुन्छ?
दमक, धुलाबारी, उल्लाबारी, सुरुङ्गा, दमक, आइतबारे
दमकसम्म पुग्नुहुन्छ, उर्लाबारीसम्म पुग्नुहुन्छ?
पुग्नुहुन्छ हामी पुग्छौँ।
आम्मा, ल ठुलो व्यापार गर्नुहुँदो रहेछ त। कुन ठुलो बजार लाग्छ? दमक
सबैभन्दा ठुलो बजार त हाम्रो शनिश्चरे नै लाग्छ, यही हो।
शनि यही बजार हो सबभन्दा ठुलो बजार। यस्तरी लागेको छ।
दमकमा तपाईँको लाग्दैन खासै बजार।
दमकमा लाग्दैन है? ए
लेखाइमा पनि त्यहाँ 250 लिन्छ, हाम्रो बजार शनिश्चरेमा 50 रुपियाँमा एउटा बोकामा हुन्छ।
50 रुपियाँमै हुन्छ। अह, किसानहरूलाई यहाँ ठिक छ, 50 रुपियाँ सस्तो भयो नि होइन?
यहाँ ठिक छ।
दमकमा 250 लिन्छ दमकमा एउटा बोकाको।
250 एउटा बोकाको,
ओहो, यो त भाग्न आँटेछ त।
भाग्दैन।
ल धन्यवाद तपाईँलाई।
हजुर ल, धन्यवाद तपाईँहरूलाई पनि।
अब यसरी बाख्राहरू यहाँ बेच्न राखेको छ किसान दाजुभाइहरूलाई चाहिँ। यहाँ चाहिँ अलिकति सुलभ रहेछ, ट्याक्समा चाहिँ 50 रुपियाँ मात्रै। हाम्रो दमक, उर्लाबारी, बेलबारीमा चाहिँ अलिकति महँगो छ, हेरी हेरी दामहरू लिन्छन्। कसरी राख्नु यसको पाठा?
कुन लाने?
यो चाहिँ
यो एउटा मात्रै
8.5।
8,500 है। म त दाम मात्रै सोध्ने आन्टी, नरिसाउनु ल।
ठिकै छ त, सोध्न पाइयो त।
अन्त नि किनेर ल्याउनु भएको घरकै हो?
अनि घरकै।
ए यो चाहिँ कति राख्नुभयो?
यो 19,000।
जोडीको 19। ए यसको चाहिँ 8,500। ए यसरी ल देख्न सक्नुहुन्छ तपाईँहरूलाई। र यसरी बजार बजारको भिडियो बनाउनु भनेको उद्देश्य चाहिँ मेरो खसीहरूको मूल्य, पशुको मूल्य चाहिँ तपाईँहरूले घरमै बसेर किसान दाजुभाइहरूले पनि बजार मूल्य थाहा पाउनुहुन्छ र व्यापारी साथीहरूले पनि यसरी यहाँको मूल्य बजार भाउहरू चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र विदेशमा रहनुहुने साथीहरूले चाहिँ यसरी पशु व्यवसाय गर्दा चाहिँ कतिको फाइदा छ त, बजार व्यवस्थापन कस्तो छ त नेपालमा भन्ने कुराहरू तपाईँहरूले यहाँनिर यसरी मेरो भिडियोबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। साथीहरू यहाँ ठुल्ठुलो माउ बाख्राहरू रहेको छ, यसरी देख्नुहुन्छ। र यतापट्टि पनि पुरै रहेको छ। यो चाहिँ माउ बाख्रा रहेको छ। यतापट्टि लाने चाहिँ म तपाईँहरूलाई खसी यो चाहिँ कसरी अङ्कल? गोटा जोडीको 7,000 है, पाठी पाठी। ए माउ बनाउनु मिल्छ यो? हाम्रो लोकलै हो? लोकल त घरमै पाल्नु भएको? ए घरमा पालेर आफै ल्याएर बेच्नुभयो यहाँनिर। त्यसो गर्दा त राम्रो भयो नि, व्यापारीलाई दिनु परेन होइन? बजार भएको यतिको काम त भयो, यहाँ आएर आफै बेच्न पाइयो भनेको दाममा। ल धन्यवाद अङ्कल। यहाँ छ भाइको, भाइ कति हो यसको?
एउटाको चाहिँ 22,000,
22,000 है खसी। त्यो चाहिँ जोडी नै बेच्दा त कति बेच्ने?
23,000 जोडी बेच्दा 42 भनेको।
40मा। किनेर ल्याउनु भएको, ल्याएको भाइ?
अनि
अह जहिले ल्याउँछ किनेर? अह व्यापार पो गर्ने रहेछ भाइले। अङ्कलको कति हो? 25,000को यो जोडीको?
कति हुन्छ
ए जोडीको खसी 25,000। यो चाहिँ भाइले 42,000मा दिने रहेछ।
लाने भनौँ न दाम,
मलाई 30,000मा दियो भाइ।
जोडीको भनेको, जोडीको 42 लाने कतिमा?
उहाँले लान आँट्नु भएको? कति 30 हाल्नु भएको?
30मा त यसको तलको राजकान
उता पनि लाँदैछ तानेर यसरी। ल 30,000। 30 हाल्नुभयो है।
के भ्लग बनाउँदै हिँड्यो हो।
हजुर भिडियो हेर ल। यहाँ एकदमै ठुलो खसी छ यस्तरी। कति रहेछ यसको दाम चाहिँ?
24,500 दिनुभयो, उहाँले 26 माग्नु भएको होला
हजुर तपाईँको हो कि उहाँ अङ्कलकै? 26,000को खसी हो दाम चाहिँ।
दाम चाहिँ।
अह यस्तो ठुलो यहाँको शनिश्चरे बजारको सबैभन्दा ठुलो खसी चाहिँ यहाँ रहेको छ। ल 26,000 हाल्नु भएछ यता भन्नुभएको रहेछ। 24,500 चाहिँ हालिसक्यो यहाँ किन्ने मान्छेहरूले। यतापट्टि पनि पुरै रहेको छ खसीहरू चाहिँ यसरी बाँधेर राखेको छ भने यहाँ सानो भाइले पनि यसरी बोकेको छ। यो रहेको छ 26,000को खसी। अब चाहिँ भने म यता आन्टीहरूलाई सोध्नेछु, कसरी आन्टी यो? हजुर 10,000 जोडीको? ए एउटालाई 10,000, म त जोडीलाई 10,000 भने जस्तो लागेर नि। तपाईँको चाहिँ कति आन्टी?
मिल्ने हो भने उही नमिल्ने हो भने 10 राखेको।
10,000 राख्नुभएको है? घरमै पाल्नुभएको? ए यहाँ भाइले यहाँ थाम्नु सकेन यहाँ 5वटालाई। यहाँ पनि छ अङ्कलको प्या प्या कराउँदैछ बिचरा यसरी अङ्कलले। कतिवटा छन् अङ्कल? कतिवटा छन् यो दुईटा? ए यसको चाहिँ कति राख्नुभयो? 10,500 बोका? ओहो 10,500को बोका। यता 10,000को बोका हो, यत्रो रहेछ। मिलाएर कति हुन्छ?
कति लाउनु त
म त लाने होइन अङ्कल, सोध्ने मात्रै तपाईँलाई दाम। सोध्न मिल्छ नि, नरिसाउनु ल अङ्कल।
यहाँ पनि छ अङ्कलको चाहिँ। कति राख्नु अङ्कल यसको दाम? ए तपाईँको हो दाइ? ए बोकाइ बोका बोकाइ बोका 18,000 राख्नु भएको रहेछ। यता किन्नुभयो कि हो भाइ? उता ट्याक्स उठाउनलाई रेडी छन्। 50 रुपियाँ गोटा। यहाँ सस्तो रहेछ शनिश्चरी बजारमा ट्याक्स चाहिँ। उता दमक हाम्रो बेला बेलातिर चाहिँ एकदम हेरी हेरी छ क्या साइज हेरेर। यहाँ चाहिँ सस्तो रहेछ। यतापट्टि बेचिसकिहाल्नु भयो। ल कतिमा दिनुभयो दाइ?
एकछिन ल भाइ, यहाँ गर्नुपर्छ।
ल गर्नु त कतिमा दिनुभएछ? 16,000 दिनुभएछ। ल आएन त्यतिमा।
साढे त दाजुले दिइराख्नु आउँदैन।
यो त अङ्कलले थपिदिनु भयो।
यो 17 भन्दा मुनि मैले मलाई घाट यो 17 यता दिनुहुन्छ।
500मा मिलेन कुरा। दिनु दिनु अङ्कल, ल राम्रो रहेछ नि। दिनु दिनु ल ल दिइहाल्नु भयो। ल लानुभयो अङ्कलले। अब ल पाल्नै लानु आँट्नु अङ्कल? बेच्ने नै हो? यहीँ बेच्नुहुन्छ फेरि? यहीँ बेच्नु, यहीँ किनेर यहीँ बेच्नुहुन्छ फेरि। ल 17,000मा चाहिँ यो बोकाइ बोका अङ्कल, बोकाइ बोका 17,000मा दिनुभएको छ अङ्कलले चाहिँ। बेचिहाल्नु भयो अङ्कलले, फेरि यहीँ बेच्नुहुन्छ। यो व्यापार यस्तो हो नि त, यहीँ किन्ने यहीँ बेच्ने। यसो गर्दा चाहिँ सबैको व्यवसाय चल्ने भयो यसरी चाहिँ। भाइले यहाँ यसरी 50 रुपियाँ चाहिँ काटिसकेको छ, दुईवटाको 100 रुपियाँ काटिसकेको छ भाइले बोका बोकाको।
तपाईँलाई मैले बिहानदेखि लानु भनेको दाजुले 500 घटाएको।
ल यहाँ चाहिँ अलिकति ठुलो रहेछ अङ्कलको चाहिँ। यो चाहिँ कसरी अङ्कल यो दाइ? यो चाहिँ
हजुर, यो भन्न त 15,000 भनेको।
एउटाको बोका खसी हो, उताको चाहिँ कालो कति त्यसको चाहिँ?
है खसी हो, उताको पनि खसी नै हो। त्यसको त 12,000।
ए घरकै हो कि आफै
हजुर, यो व्यापारै हो।
व्यापारै हो है? भाइको नाम भन्दै, भाइको नाम भन्दै न।
मेरो विधान ढुङ्गेल।
विधान ढुङ्गेल। यहाँ यो शनिश्चरीकै?
हजुर।
ए ल सधैँ बस्छ यहाँ, हप्तै पछि बस्छौ? ए कति फाइदा हुन्छ भाइहरूलाई?
हामीलाई त्यस्तो हुँदैन नि, अब जति काटे अनुसार हुन्छ।
काटेको कति एउटा काटेको?
एउटा काटेको 50, 50बाट 25%।
50 होइन, 50को 25% भनेपछि 15 रुपियाँ जति पर्ने रहेछ होइन?
15 रुपियाँ पर्दैन, 12.5, 12.5।
10 12 रुपियाँ पर्ने रहेछ। ए ल जसले धेरै काट्यो त्यसले बढी कमायो।
धेरै कमायो।
ए यहाँ फेरि अर्को ल्याइहाल्नुपर्छ त नि।
यो मेरो भाइ यहाँ त्यहीँ
ए तपाईँको नाम भन्नु नि त?
मेरो सुभाष गिरी
सुभाष गिरी है। यहीँ शनिश्चरीको हुनुहुन्छ? यहीँ किन्छ यहीँ बेच्नुहुन्छ तपाईँ पनि?
होइन, घरको अघिको नि घरकै हो, व्यापारी होइन।
ए घरको अघिको चाहिँ घरकै हो। यसको रेट चाहिँ कति?
यो 16 भनेको 15मै दिन्छन् भाइ, के गर्नु।
ल यस्तो यहाँ गाडीमा यो कहाँ जान आँटेछ गाडीको चाहिँ। खसी चाहिँ पुरै लोड भएर गइसकेको छ भने यतापट्टि ठुलो ठुलो खसीहरू पुरै रहेको छ। यहाँ चाहिँ देख्नुहुन्छ तपाईँहरूले यसरी अघि पनि देखाएँ, यो माउ बाख्राहरू पुरै रहेको छ। यो चाहिँ इन्डिया नक्सलहरू जाँदो रहेछ यहाँबाट चाहिँ यसरी। यहाँ पनि रहेको छ थोरै चाहिँ बाख्राहरू चाहिँ। यो चाहिँ कसरी अङ्कल? सबै खसी खसी? एहे खसी खसी। त्यो ठुलोको कति अङ्कल? हजुर एउटाको
22.5।
22,500। यसको चाहिँ
त्यति नै।
सबै त्यति नै है। यो सानो यसको चाहिँ 10,000 रुपियाँ र यसरी।
10,000।
कताको खसीहरू अङ्कल यिनीहरू? भोटेटार। भोटेटार भनेको चाहिँ कता रहेछ? यता है। पाहाडे पाहाडे हो। ए किनेर ल्याउनुहुन्छ अङ्कल खरिदमा? तपाईँले ल्याउनु भएको? ए यसरी ल्याउनु भएको छ। ल
हिजोको मेरो युट्युबमा आइसकेको छ त।
आइसक्यो?
अनि हिजो धुलाइ युट्युबमा दिएको थिएँ मैले अनि मसँग त्यत्रो लेखेँ 23वटा बाख्रा।
कहाँ धुलाबारीको? ए भेटेको थिएँ तपाईँलाई? ए 23वटा। आज कतिवटा छ तपाईँको?
आज हाम्रो पनि 25-30वटा थियो, लगभग अलि रहेको छ।
कता छन् हेरौँ न त एक दुईवटा।
ए हाम्रो यहाँ अलिकति गाँसो राखेको छ।
ए हेर्नुभयो भिडियो नि?
हेर त युट्युबमा रहेछ नि तिम्रो।
ए ल तपाईँको कन्ट्याक्ट नम्बर दिइराख्नु तपाईँहरूलाई, भनिदिनु न ल, नामसहित भनिदिनु।
हुन्छ त। मेरो नम्बर म कुमार दङ्गाल है, 98 014 30 524।
हजुर हजुर 524। ल तपाईँहरूलाई सम्पर्क गर्न सकिन्छ यहाँ खसीहरू चाहियो भने,
हजुर गर्न सक्दैन। कसै बाख्रा बेच्नु पऱ्यो भने मलाई चाहियो भने, बेच्नु पऱ्यो भने मलाई सम्पर्क गर्दा हुन्छ।
हजुर सम्पर्क गर्दा हुन्छ। झापा एरियामा, मोरङ झापा एरियामा।
झापा एरियामा, मोरङमा हामी जाँदैनौँ, झापा एरियामा।
ल कतिवटा छ तपाईँको अहिले यहाँ?
मसँग अहिले अब 5-7वटा रहेको छ, अरू सबै यहाँ भएको छ, सबै मेरो यहाँ किनेको।
खै कुन कुन छ तपाईँको? यो सबै तपाईँको हो? यहाँ चाहिँ कसरी छ रेटहरू यिनीहरू चाहिँ?
अब अहिले अब सबै 4,000 5,000 जस्तो एउटा बेच्छ माउहरू।
माउहरू? ए माउहरू चाहिँ कहाँ जाँदो रहेछ यहाँनिर बढी छ?
यहाँ इन्डिया हो, सबै इन्डिया जान्छ।
सबै इन्डिया है? ए इन्डियाको कुन कुन ठाउँ जाँदो रहेछ?
इन्डियाको यता लौ दक्षिणपट्टि बोर्डर साइड जान्छ।
बोर्डर साइड है।
हजुर।
ए ल धन्यवाद दाइलाई। यसरी यहाँ चाहिँ के हेर्दै हुनुहुन्छ यसरी?
सन्तान प्राप्ति हो।
प्राप्ति कसैले छोएको छैन।
के चाहिँ छोएको छैन यहाँ?
ए बोकाले माउ हो यो पाठी?
पाठी
पाठी ए 15,000को पाठी 13,000मा दिनुभयो ल।
8,000को पाठी 6,000मा लानु।
8,000को पाठी 6,000मा लानुहोस् ल। यता अक्लो दाइ चाहिँ यहाँ हुनुहुन्छ। ए यता तपाईँले लानुभएको दाइले? ए दुईवटा। तपाईँले कतिवटा किन्नुभयो आज?
आज 20वटा
20वटा किन्नुभयो। कुन कुन हो भनिदिनु न थोरै।
लग्यो त 10वटा।
त्यो गाडीमा लगेको हो? ए कता लानुहुन्छ? झापा। झापा त झापा, यो झापै हो त। इन्डिया बोर्डर, इन्डिया जान्छ? इन्डिया जाँदैन, नेपालमै सकिन्छ। यसरी लोड हुँदैछ यहाँनिर माउमा बाह्रमा। उता पनि गर्दै हुनुहुन्छ दाइले। यसरी माउै माउ छ यहाँ चाहिँ, सबै सबै माउ बाख्राहरू अङ्कल यो पुरै माउ बाख्रा यसरी लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यो सब माउहरू किनिसकेर चाहिँ अब लान तयारीको लागि त्यसरी राखेको छ यहाँनिर। ल यहाँ पनि किनिसकेको छ। कतिवटा किन्नुभयो दाइ तपाईँले? 4वटा किन्नुभयो। कसरी किन्नुभयो गोटाको? सब 4को दाममा? यस्तो सस्तो पाउँछ माउ बाख्रा चाहिँ है। यहाँ चाहिँ पुरै लोड हुँदै रहेछ यसरी। कता लान आँट्नुभयो यो चाहिँ? झापा त झापा, यो पनि झापै हो नि।
झापा बजार भन्छ क्या।
ए झापा बजार। यहाँ चाहिँ खसीहरू रहेछ। कसरी गोटा यिनीहरू? 20,000 गोटा। आमामा, किनेर ल्याउनु भएको कि किन्नु भएको? बेच्नै राख्नु भएको है? यो पुरै खसी नै खसी, सबै खसी। कतिवटा छ दाइ तपाईँको? 12वटा छ। तपाईँको नाम भन्नु न हजुरको?
मेरो अशोक अधिकारी,
अशोक अधिकारी। यहाँ शनिश्चरीको हुनुहुन्छ तपाईँ?
म यहाँको ठेकेदार,
ठेकेदार भन्नाले होइन, कुन कुन ठाउँको तपाईँ घर चाहिँ?
बजार हाट मालिक। मेरो घर पनि यही हो।
ए यहीँ हो। ए सब तपाईँको यो
काट्ने काट्ने
बेच्न राख्नुभएको है यसरी काटेर चाहिँ। यो चाहिँ किन काट्ने अङ्कल? चिनो लाउनु पऱ्यो है यसरी। हजुर मेरो हाट बजारमा सर्च गऱ्यो भने मेरो भिडियो आउँछ, हेर्ने हुन्छ।
हेरिरहन्छु।
ए ल धन्यवाद।
अस्ति योभन्दा अगाडि शनिश्चरे बजारको हाल्नुभएको
शनिश्चरे बजार हालेँ, धुलाबारी बजार हिजो हालेछु होइन, खुदुनाबारीको
धेरै जस्तो पश्चिम हाल्नुहुन्छ, इटरीको राम्रो लाग्यो मलाई, इटरीको लेटाङको पनि हेरेँ।
इटरीको राम्रो लेटाङको हेर्नु भएन? ल दाइलाई धन्यवाद, मेरो युट्युब हेर्नु हुँदो रहेछ। कसरी रेट भनिदिनु न थोरै यिनीहरू?
यो 20,000 गोटा
सबै 20,000 गोटा। आम्मा, सबै लोकल खसी हो?
लोकल भन्नाले पहाडबाट आएकै लोकल खसी।
पहाड भनेर कुन ठाउँबाट आउँछन्?
पहाड त इलाम, फिदिम, ताप्लेजुङ, फिदिम, ताप्लेजुङ
फिदिमबाट पनि आउँछ यहाँ, ताप्लेजुङबाट पनि आउँछ। आम्मा, गणेश, तपाईँ गुरुङ हुनुहुन्छ?
गणेश बहादुर गुरुङ।
ए उता अङ्कल के नाम भनिदिनु तपाईँको?
म पोखरेल हो, हरि पोखरेल।
हरि पोखरेल। तपाईँ यहीँ हुनुहुन्छ शनिश्चरे नै?
मेरो यही हो वडा, मेरो अर्जुन धारै भनौँ न, यो
ए हजुरको
एउटै वार्ड पर्छ।
हाम्रो अर्जुन धारा यही अहिले जहाँ बजार
स्थानीय नै हो।
नाम चाहिँ तपाईँको?
लागेको छ, वीरबहादुर अधिकारी अर्जुन धारा 8।
वीरबहादुर अधिकारी। उता अङ्कलको नाम भनिदिनु।
म कनक राजवंशी।
ए तपाईँहरू सबैजना व्यापारी हुनुहुन्छ? अह ए खसी काट्नुहुन्छ बिर्तामोडमा?
खसी काट्नुहुन्छ उहाँ फेरि।
पसलको नाम भनिदिनु ल।
कनक पसल, कनक पसल हो।
पसल नाम त छैन, कनक पसल हो।
तपाईँको नामले चाहिँ होइन, तपाईँको पसललाई के भनेर चिनिन्छ?
कृषि त बजारमै हो। अब बर्कर रुख छ एउटा, छेउमा छ पसल।
ए खसी पसल। केही हुँदैन, केही हुँदैन। यहाँ त हाम्रो किसानहरूलाई फाइदा हुन्छ नि, यसरी इन्डिया पनि सप्लाई हुन्छ हाम्रो नेपालको बाख्रा पशुहरू चाहिँ। त्यो त किसानलाई फाइदा छ, यहाँको व्यापारीलाई फाइदा छ नि त। यो त भन्नुपर्छ नि हामीले।
अस्ति चाहिँ तपाईँहरू ढिलो आएर बजारको
कता कता जान्छ यहाँबाट?
दाजुको पनि नाम सोधिहालौँ न।
अघि सोधेँ मैले, उहाँ त मेन व्यापारी हुँदो रहेछ।
बजार व्यापारी मात्रै,
यहाँनिर 20वटा खसी छ उहाँको।
उहाँ व्यापारी मात्रै होइन, बजारको ठेकदार उहाँ।
बजारको ठेकदार पनि उहाँ नै हुनुहुन्छ।
यो एउटा बराबर 40-50 रुपियाँ पैसा उठाउनुहुन्छ निकासी
ए यो यहाँ जति पनि ट्याक्स उठ्दैछ त यहाँ तपाईँले कन्ट्रोल गर्नुहुन्छ? ए र बजार व्यवस्थापन पनि राम्रो रहेछ नि त यहाँ शनिश्चरेको। अझै व्यवस्थापन गरिदिनु होला ल। यसरी हाम्रो अब किसानहरूलाई चाहिँ यहाँ ल्याएर सहज होस्। ट्याक्स पनि सस्तो रहेछ यहाँको।
धेरै बजारभरिमा सबैभन्दा सस्तो
अरूतिर हेरिसक्छ।
दमक बेलबारीमा धेरै महँगो छ नि ट्याक्स।
सैकडा हिसाब छ।
हजुर सबैको 50 रहेछ है।
यहाँ एउटा खसी बिकेबाट 50,000मा बिक्यो भने 50 रुपियाँ।
ए यहाँको बजार हजुर ल बजार व्यवस्थापन चाहिँ धेरै राम्रो छ यहाँको शनिश्चरे।
सयकडा हिसाब छैन प्रतिवटा।
हाम्रो शनिश्चरेको चाहिँ यसरी त्यसो गर्दा चाहिँ बेच्ने किन्नेलाई पनि फाइदा भयो नि त होइन, सुलभ भयो। ल दाइहरूलाई धन्यवाद सबैजनालाई। ल बजार व्यवस्थापनको मेन खसीको बजार व्यवस्थापनको ठेकेदारसँग थोरै कुराकानी गरेँ मैले चाहिँ, उहाँले चाहिँ सबै कुराहरू जानकारी दिनुभएको छ।
ल भाइ पनि।
र यसरी अब चाहिँ खसी बजार चाहिँ यहाँ यसरी नै लागिरहेको छ अझै पनि। ल तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? शनिश्चरे खसी बजारको भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजार, खसी बजार, पशु बजारको भिडियो चाहिँ तपाईँहरूलाई म खुसी खुसी ल्याएर देखाउने प्रयास गर्नेछु। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहे। See you next vlog, next video.